हामीसँग हुनुहुन्छ सुनाखरी समाज अनि सुनाखरी युथ क्लबका प्रेसिडेन्ट अनि सेक्रेटरी। उहाँ हुनुहुन्छ हाम्रो आनन्द तामाङ, रमा मोक्तान।
समाज।
आज जुन तपाईँले यो गाउँघरमा सेनिटाइज गर्नुभयो, यो तपाईँले जुन चाहिँ केमिकल मेसिन कुन समाजले अथवा संस्थाले अथवा अफिसले तपाईँले प्रोभाइड गर्यो, अन्त तपाईँ कुन संस्थाबाट यो सेनिटाइज गर्नुभयो, अलिकति त्यसको विषयमा जानकारी गराउनु।
विशेष गरी है, अहिले जुन महामारी चलिरहेको छ त्यसलाई त अब सबैलाई ज्ञात भएकै कुरो हो है। त्यो अब सबैलाई भनिरहनु जरुरी छैन। र यही बिचमा हामी हाम्रो गाउँलाई पनि एउटा सेनिटाइज गर्ने पहल लिएर आज हामीले सेनिटाइज गर्न गयौँ है। यसमा विशेष धन्यवाद हामी हेल्थ डिपार्टमेन्टलाई दिन चाहन्छ, जसले चाहिँ हामीलाई यो दबाई प्रोभाइड गरिदिनु भयो र साथसाथमा पञ्चायतबाट पनि हामीलाई दबाई प्रोभाइड गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ है। अरू भन्नु के छ भन्दाखेरि चाहिँ अहिले अब कोरोना महामारीको यस्तो बेलामा है, सबैलाई सचेत हुने बेला हो, यो त सबैलाई जनाइरहनु परेन। आफ्नै घर आफै भर भन्ने जस्तै आफ्नै भरमा नै हामी सबै चल्नुपर्ने हुन्छ है। त्यही आधारमा आज हामीले आफूलाई नै सबै गाउँलाई नै समेटेर हामीले आज सेनिटाइज गऱ्यौँ है। अन्त र मेरो भन्नु यति छ, आफू पनि जोग्यौँ अरूलाई पनि जोगाउँ भन्ने अहिलेको जुन चाहिँ उयो छ त्यसलाई नै हामी आधार लिएर अहिलेको महामारीलाई यसरी नै हामी लड्दै जाउँ भन्ने मेरोबाट यति नै छ है। धन्यवाद।
तपाईँ अलिकति यो विषयमा अलिकति जानकारी गराउनु।
यही आनन्द भाइले हाम्रो सचिवले भनेको जस्तै आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने उद्देश्यले नै यो हाम्रो एउटा समाज मिलेर नै आफ्नो समाजदेखि नै सुरु भइरहेको छ। यो गाउँघर समाजलाई बचाउँ, सेनिटाइज गरौँ, नानीहरूलाई पनि सचेत गरौँ कसरी यो महामारीबाट बाँच्ने, यही भनेर नै हामीले आज यो गाउँघर सेनिटाइज गर्ने कार्यक्रम गरिरहेका छौँ र यसरी नै सबैजना बाँचौँ, अरूलाई पनि बचाउँ।